नमस्कार, एक्स्ट्रा नेपालबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी राशिफल लिएर आएका छौँ। आजको राशिफल यसरी सुरु हुन्छ। आज मिति 2076 साल चैत 23 गते, तदनुसार 2020 अप्रिल 5 तारिक आइतबार, द्वादशी तिथि। सुरु गरौँ आजको बार राशिफल।
अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशि, बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ।
वृष राशि,
वृष राशि, वृष राशि हुनेहरू विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना रहन्छ। दिन मध्यम वर्गीय तरिकाको छ।
मिथुन राशि,
मिथुन राशि, सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्ने अवसर भएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरू पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्यमा शङ्का र असमझदारी बढ्ने समय छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ, विशेष ध्यान दिनुहोला।
सिंह राशि,
सिंह राशि, प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्।
कन्या राशि,
कन्या राशि, अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नो प्रतिभाले फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशि, विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रो हुनेछ। परिवारजनसँगको आत्मीयता बढेर जाने शुभ दिन परेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरू मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ।
धनु राशि,
धनु राशि, अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला।
मकर राशि,
मकर राशि हुनेहरू प्रेम र मित्रताको गाँठो कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ।
कुम्भ राशि,
कुम्भ राशि, काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ।
मीन राशि।
र अन्त्यमा मीन राशि, प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ, साथै कामको चापबाट पनि फुर्सद पाइनेछ।
यो रह्यो राशिफल।
विशेष काम गर्ने राम्रो समय बिहान 9:09 देखि 10:09 सम्म छ। यो समय चन्द्र होराको हो।
अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्रहोरा लाभ बेला शुभ कामको लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बेलुका 4:47 देखि 6:06 सम्म छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पाठ पूजा आदि शुभ कामले कुनै फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामला पनि हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यात्रामा जाँदा रसिलो वस्तु, घिउ, मदारको पत्ता वा यी वस्तुबाट बनेको खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त मन्दरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सोचेको काम राम्रो अवश्य बन्नेछ। यसलाई शूल दोषनाशक दोहाद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरु गर्नुभए राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशा जानु जहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित बिरुवा जस्तै तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पनि घुम्न सक्नुहुनेछ। साथै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाई यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टो देखिनु आदि कुराको दोष कम हुन जान्छ। यात्रा अवश्य सफल हुनेछ। सहित जुरेका कामहरू गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण, हतियार, मानिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फकाउने काम, मोहिनी मारण, किरा उपाय आदि मार्ने काम, विष प्रयोगको काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियार प्रयोगको चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको लेनदेन, व्यवसाय र पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न सुरु गर्न काम आजलाई धेरै राम्रो छ। निम्नलिखित निम्न भनिएका सम्पूर्ण कामहरूको थालनी अथवा गर्नको लागि आजको दिन निकै नै शुभ मानिएको छ। हस्, यस्तै विभिन्न जानकारी लिएर फेरि पनि आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। यदि तपाईँ एक्स्ट्रा नेपाल युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।